हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्दछु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू, होइन? अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि आज मेरो च्यानलमा नयाँ जोडिनु हुनेहरू, मेरो नाम चाहिँ रेजिना राई हो, फ्रम ताप्लेजुङ। हाल चाहिँ म यहाँ ललितपुर चुनिखेलमा सानो सुँगुर फार्म गरेर बसिरहेको छु साथीहरू। भन्दै आज भिडियो स्टार्ट गरेँ। आजको भिडियो चाहिँ विशेष तपाईँहरूलाई चाहिँ म चाहिँ हाम्रोतिर चाहिँ जम्मा 10वटा सुँगुर पाल्दाखेरि कति फाइदा हुन्छ होइन, अनि 10वटा सुँगुर किन्दा कति पर्छ होइन गोटाको होइन, अनि पछि त्यसलाई बेच्दा कति आउँछ त होइन, अनि कति फाइदा र कति हुन्छ भनेर म तपाईँहरूलाई थोरै भन्न गइरहेको छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है भन्दै होइन। अनि अहिले चाहिँ भर्खरै मैले चाहिँ दाना दिइसकेको, मैले भन्दा मेरो बुढाले दाना दिइसक्नु भएको छ। अनि सबै सुँगुरहरूले चाहिँ मस्त दाना खाइरहेछ। अहिले चाहिँ दानाको धेरै सर्टेज भइरहेछ हाम्रोतिर चाहिँ, तर हाम्रो चाहिँ मेरो चाहिँ डम्पिङबाट ल्याउने हो नि त, नगरपालिकाबाट, मतलब नगरपालिका भनेको चाहिँ डम्पिङबाट ल्याउने हो। त्यसैले चाहिँ मेरो चाहिँ दाना त्यति साह्रो सर्टेज चाहिँ अरूको जस्तो सर्टेज चाहिँ भएको छैन। स्कुलबाट ल्याउनेहरू चाहिँ सबैजना बन्दै छ अहिले, किनभने स्कुल सबै बन्द छ नि त। अनि मेरो जेठा भेनाको पनि बन्द छ, माइला भेनाको त झन् के कुरा गर्नु, माइला भेनाको त जुन स्कुलबाट ल्याउने थियो त्यो स्कुलै जलाइदियो, युलेन्स स्कुलै जलाइदियो, भत्काइदियो होइन। अनि त्यही भएर उहाँहरूलाई चाहिँ एकदमै समस्या छ दानाको होइन। अनि मेरो चाहिँ अब होस्टेल त अब किन बन्द हुन्थ्यो र होस्टेल होइन, अनि त्यहाँबाट सानोतिनो होटेल अनि डम्पिङबाट ल्याउने भएर चाहिँ मेरो चाहिँ त्यति दानाको सर्टेज भएको छैन, अलिअलि आइरहेछ, मतलब पुग्ने आइरहेछ भन्नुपर्छ है साथीहरू है। खाइरहेछ मेरो सुँगुरहरूले चाहिँ साथीहरू होइन। यो सुँगुरहरू नि एकै खोरको तिनवटा ठुल्ठुलो छ, तिनवटा सासानो छ, अझ यिनीहरूको दुईवटा सानो त झन् सानो सानो छ क्या। यस्तै हुन्छ सुँगुरहरू चाहिँ मेरो चाहिँ जहिले। योहरू चाहिँ यत्रो ठुल्ठुलो भइसकेको छ है। अनि कागहरू यसरी आउँछ हाम्रो खोरमा। अनि साथीहरू होइन सबैले दाना खाइरहेछ, माउले पनि यहाँ दाना खाइरहेछ होइन। अनि तल सबै सुँगुरहरूले दाना खाइरहेछ। हाम्रो चाहिँ सुँगुर चाहिँ उता तल लास्टको खोरको जुन ठुल्ठुलो थियो नि सुँगुरहरू साथीहरू, त्यो चाहिँ हामीले सार्यौँ। यो चाहिँ यहीँको यहाँ ल्यायौँ, यहाँ अस्ति खोर भर्खर बनाएकोमा ल्यायौँ होइन। ए तल चाहिँ हिजो निस्केर साह्रै उ गरिदियो कि होइन, तल यो खोर भत्काइदिएर माउकोमा आएर माउलाई टोकेर टोकेर यो माउलाई यसकन टोक्यो कि हिजो। अनि यतापट्टि आएर यहाँबाट के यो अहिले खोर पनि बाँधेको छैन, यहाँबाट आएर सबै माउलाई टोक्यो। अनि बच्चाहरू पनि मार्ला जस्तो गरेर चाहिँ हामीले चाहिँ यता खोरमा यसै पनि चुइने, अनि यो पनि भत्काइहाल्ने, अनि त्यसैले माथि सारेको छौँ क्या हामीले चाहिँ। अनि यो माउहरूलाई चाहिँ चिसो भएर हिजो हिलै हिलो भयो नि त बेलुका, अनि त्यसैले यहाँ पराल हालिदिएको छौँ। पराल भन्दा पनि यो चाहिँ जाउँको गाउँको हो, तर जे होस् ऊ भइसकेको पाकिसकेको, यस्तो असर गर्दैन यस्तोले चाहिँ होइन। अनि त्यो साथीहरू, अनि हाम्रोतिर चाहिँ जम्मा 10वटा सुँगुर किन्दा चाहिँ कति पर्छ होइन, अनि 10वटा सुँगुर कति महिनामा निकालिन्छ होइन सुँगुर भनेर म तपाईँलाई हिसाब किताब देखाउँछु है त। हाम्रोतिर चाहिँ 10वटा सुँगुर किन्दाखेरि चाहिँ 1 लाख लाग्छ। 10वटा कसरी 1 लाख लाग्छ भन्दाखेरि 10,000 गोटाले चाहिँ तपाईँको 10वटा सुँगुरको 1 लाख भयो है। तर अब सुँगुर हेरेर हुन्छ साथीहरू, अहिलेको हाम्रो वरिपरि चाहिँ 1 लाखै हुन्छ, तर अलिक टाढोबाट ल्यायो भने चाहिँ अलिक सस्तो पर्छ साथीहरू। अलिक टाढो भन्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ ललितपुर हो भने काठमाडौँ उता भित्ता साइड होइन, भक्तपुरतिर, काठमाडौँको उता गाउँ गाउँतिर, काठमाडौँ सहरभन्दा उतातिर के त्यतातिरबाट चाहिँ ल्याउनु सक्यो भने चाहिँ अलिक सस्तो पर्छ। अनि पाठाहरू पनि अलिक ठुल्ठुलो हुन्छ। त्यतातिर चाहिँ 8,500देखि 9,000सम्म पर्छ। तर फेरि त्यहाँसम्म पुग्नु गाडी भाडा नै लाग्छ तपाईँको 9,000 जस्तो होइन, 9,000 जस्तो चाहिँ गाडी भाडा लाग्छ होइन। तर तपाईँले थोरै ल्याउनु भयो भने चाहिँ घाटा हुन्छ साथीहरू, 11,000 गोटै जान्छ गाडी भाडासँग जोड्यो भने। तर तपाईँले अलिक धेरै ल्याउनु भयो भने चाहिँ त्यताबाट ल्याउनु फाइदा, किनभने सुँगुरहरू राम्रो हुन्छ, फिटको दाना खानेहरू हुन्छ, यस्तो दाना खाँदैन होइन, अनि ठुल्ठुलो पनि हुन्छ। यतातिर हाम्रो वरिपरि चाहिँ हामीले नै हुनु त हामीले नै भाउ बढाएको हो साथीहरू होइन, राम्रो होस् भनेर। तर सुँगुर भाउ बढाएको अनुसार कुनै कुनैको चाहिँ अब दाना पनि किनेर दिनेहरूको चाहिँ माउ मात्रै पाल्नुहुन्छ, तर उहाँहरूको पाठाहरू चाहिँ कुनै छेर्ने, कुनै सानो, कुनै ठुलो हुने क्या। तर भाउ सुन्दाखेरि चाहिँ महँगो न महँगो, हेर्दा चाहिँ सासानो तर भाउ सुन्यो कि डरलाग्दो।
त्यस्तो छ यहाँतिर चाहिँ चलन होइन साथीहरू। त्यही भएर चाहिँ हामीले चाहिँ प्रायः टाढोबाट ल्याउँछौँ, बाठो बाठोले चाहिँ टाढोबाट ल्याउँछ। अब टाढोबाट कता पाउँछ के नहुनेहरूले चाहिँ अब यतैबाट किन्छन् है। अनि टाढोबाट ल्याउँदा चाहिँ त्यस्तो पर्छ भने यहीँ वरिपरि चाहिँ हाम्रो 10,000 गोटा परेर 10वटाको चाहिँ मात्रै 1 लाख भयो साथीहरू होइन। तर त्यसलाई काट्दाखेरि, त्यसलाई 8-9 महिनामा काट्दाखेरि, त्यसलाई काटेपछि चाहिँ 10वटाले चाहिँ ड्याममै तपाईँको हाम्रोतिर भए चाहिँ 5 लाख साट्यो। तर अब अरू अरू ठाउँमा चाहिँ त्यति साट्न नसाट्ला, 3 लाख 3.5सम्म साट्ला अरू ठाउँमा चाहिँ होइन, त्यति पनि साट्ला होइन। तर हाम्रोतिर चाहिँ ड्याममै 5 लाख साट्छ। तर अब 8-9 महिना भनियो, तर 8-9 महिनामा चाहिँ भनिन्छ, तर 8-9 महिनाभन्दा अलिक बढी लाग्छ, 10 महिना जस्तो चाहिँ लाग्छ साथीहरू 5 लाख साट्नुलाई। 5 लाख साट्नलाई चाहिँ अलिक बढी लाग्छ, किनभने हाम्रोतिर चाहिँ टाइम त खासमा सुँगुरको 8-9 महिनामा निकाल्ने हो, 7-8 महिनामै हो होइन। त्योभन्दा धेरै निकाल्यो, त्योभन्दा धेरै राख्यो भने पनि घाटा हुन्छ हामीलाई। तर अब यस्तो हुन्छ नि त साथीहरू, अब हाम्रोतिर चाहिँ टाइममा चाहिँ कसैको निकाल्दैन, निस्किँदैन क्या। किनभने अरूहरूले अब पसलेहरूले चाहिँ अब 60-70 केजीसम्मको सुँगुर हेर्छन्, तर हामीले चाहिँ अब हामी किसानहरूले चाहिँ 60-70 को बनाएर बेच्यो भने चाहिँ हामीलाई अलिक घाटा हुन्छ। अनि त्यसैले हामीले चाहिँ 80-90 केजीको बनाएर काट्नु पर्यो क्या, त्यसो भयो भने चाहिँ हामीलाई फाइदा हुन्छ। त्यही भएर हामी सबै यता वरिपरि चाहिँ 80-90, कुनैले चाहिँ 100 नै पुऱ्याउँछ दाना राम्रो हुनेले चाहिँ होइन, नभए चाहिँ हामी जस्तै 70, 80, 90सम्म चाहिँ पुऱ्याएर काट्छौँ। त्यति पुऱ्याएर काट्दाखेरि चाहिँ अब दाना राम्रै छ भने चाहिँ अब 7-8, 8-9 महिनामै निस्किन्छ। तर अब हाम्रो जस्तो अलिक अब दाना मेरो पनि राम्रो त राम्रै हो, तर जे होस् अरूको हेरी चाहिँ हाम्रो दाना अलिक डम्पिङको भएपछि अलिक कुहिएको होइन, सडेको आउँछ, त्यसलाई चाहिँ मजाले पकाएर दिनुपर्छ। त्यही भएर चाहिँ मेरो चाहिँ त्यही 10 महिना 11 महिना लाग्छ है साथीहरू मैले चाहिँ निकाल्नु मेरो सुँगुरहरू चाहिँ। किनभने चाहिँ दाना अब भनिहालेँ नि हाम्रो अब डम्पिङको हो, कुनै बेला आउँदैन बिदाको बेलामा होइन, त्यही भएर खस्किने कुरा हुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ 9-10 महिना चाहिँ लाग्छ होइन, 9-10 महिना चाहिँ निकाल्नु लाग्छ। 9-10 महिनामा चाहिँ तपाईँको कुनै 100 कटेको हुन्छ, कुनै 80 केजी हुन्छ, कुनै 90 केजी हुन्छ, हेरी हेरी हुन्छ, कुनै एक लेभलको चाहिँ कहिले पनि हुँदैन साथीहरू होइन। 90 केजी हुन्छ, 100 केजी हुन्छ, त्यस्तो चाहिँ हुन्छ है साथीहरू एउटै सुँगुरको। तर मलाई लाग्छ यसपालि यो सुँगुरहरू चाहिँ एकै हलको हुन्छ होला क्या, किनभने अहिलेसम्म बराबरको छ, कुनै घटी बढी छैन, कुनै सानो कुनै ठुलो छैन क्या, सबै बराबर छ। त्यसैले चाहिँ यिनीहरू चाहिँ प्रायः एउटै हुन्छ होला, एउटै हुन्छ। तर मेरो होइन, मेरो भाइको साथीहरू। अनि त्यस्तो हुन्छ। अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ मिनिमम राख्दाखेरि चाहिँ 4.5 लाख या हाम्रोहरू चाहिँ 4.5 लाख नभए चाहिँ 5 लाखै आउँछ 10वटा काट्यो भने चाहिँ। 4.5 लाख चाहिँ कस्तो बेला भन्दाखेरि चाहिँ अब हामीले त अब दाना खुवाएर 9 महिना 10 महिना पालेर निकालिन्छ होला 5 लाख, तर अब दाना नहुने होइन, यता वरिपरि त्यस्तै छ, दाना अलिअलि किनेर खुवाउनेहरूले चाहिँ अब त्यति धेरै ननिकाल्न पनि सक्छ, किनभने उहाँहरूले अब दाना धेरै खायो, पैसा धेरै गयो, छिट्टै निकाल्छ नि त। अनि हाम्रो चाहिँ अब दाना अलिक किन्नु पर्दैन, अनि त्यही भएर हामी चाहिँ अलिक धेरै राखेर काट्छौँ क्या। अनि त्यस्तो हुन्छ साथीहरू है। 10वटा मात्रै पाले पनि तपाईँको अलिअलि दाना किनेर अलिअलि घरेसी दाना खुवाउँदा पनि तपाईँको 8-9 महिनामा 5 लाख आउने भयो हाम्रोतिर चाहिँ है। तर अरूतिर आउँदैन त्यति थाहा छ मलाई, किनभने एउटै सुँगुरले तपाईँको धेरै साटे पनि 30,000 पनि साट्छ, साट्दैन, अरू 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 ठाउँतिर थाहा छैन त्यो चाहिँ है। हाम्रो चाहिँ तर एउटै सुँगुरले पनि नर्मल सानो सानो सुँगुरले पनि 40,000 चाहिँ साट्छ साथीहरू, 35-40 हजार चाहिँ साट्छ एउटा सुँगुरले। अनि हाइएस्टमा 60-65 हजार साट्छ हाइएस्ट सुँगुरले है साथीहरू, त्यस्तो हुन्छ। अनि त्यस्तै हो। अब फाइदाको कुरा गर्नुपर्दा अब 5 लाख आउँछ, अब त्यसमा दानाको कति हुन्छ, आफ्नो दुःख कति हुन्छ, त्यो चाहिँ अब हिसाब आफै गर्नुपर्छ क्यालकुलेटर लिएर नै। अनि दानाको कति हो के हो भनेर चाहिँ साथीहरू त्यस्तो हुन्छ हाम्रोतिर चाहिँ। अनि मात्रै 10वटाले 5 लाख साट्छ, तर 9-10 महिना लाग्छ हाम्रोतिर। अब छिटो राम्रो फिटको दाना खुवाउनु हुनेको चाहिँ अब छिटो निस्किन्छ, तर यस्तो हुन्छ नि त, अब फिटको दाना खुवाउनेको छिटो निस्किन्छ होइन साथीहरू, छिटो निस्किन्छ त्यति। तर फिटको दाना जति उनीहरू त्यति बढ्यो त्यति धेरै पनि दाना खाने हुन्छ क्या, मतलब फिटको दाना महँगी हो, महँगो दाना, त्यही भएर क्या त्यस्तो हुन्छ। त्यसैले हाम्रो जस्तो दाना खाएर चाहिँ अब 9-10 महिना लाग्छ 5 लाख साट्न। तर जे होस् हामीलाई चाहिँ अब फिटको दानाभन्दा फाइदा चाहिँ हामीलाई नै हुन्छ, हामीले दिने दाना, हामीलाई भन्दा पनि यहाँ वरिपरि हामीले दिने दाना, किनभने हाम्रो होस्टेल रेस्टुरेन्ट होटेलबाट ल्याउने हो फ्रीमा दाना। फ्रीमा भन्दा पनि घरिघरि मासु उहाँहरूलाई चाहिन्छ, 2 महिना 3 महिनामा मासु 1 केजी, धेरै पनि होइन साथी, 1 केजी 2 केजी मात्रै हो। अब ठुल्ठुलो होटेल होस्टेल चाहिँ ठुल्ठुलो छ भने कोनि मलाई थाहा भएन, तर हाम्रो यति वरिपरि मलाई थाहा भएको धेरै चाहिँ लाँदैन। त्यही कुनै बेला दसैँमा अब एकैताल दसैँमा लाग्यो भने 5 केजीसम्म लान्छ, किनभने अब अरू महिना दिनु परेन, दसैँमा मात्रै दिनु पऱ्यो भने 5 महिना। युलेन्स स्कुलमा चाहिँ त्यसरी हाम्रो माइली दिदीले चाहिँ दिँदै हुन्थ्यो दसैँमा मात्रै, तर 5 केजी 3 केजीसम्म क्या। तर अब त्यो युलेन्स स्कुल पनि बन्द भइसक्यो, अब कहिले खोल्छ के खोल्छ त्यो थाहा छैन साथीहरू, खोल्छ खोल्दैन है। अनि त्यस्तै छ साथीहरू होइन, त्यति नै सार छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो मेरो भिडियो लाग्यो के लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ यति नै साथीहरू है, अनि फेरि अर्को भिडियोमा भेटौँला। गोटाको चाहिँ हाम्रो चाहिँ हेरी हेरी चाहिँ साथीहरू पाठाहरू कति पर्छ भन्नुहुन्छ होला। अब अलिक सानो छ भने 9000, तर नभए चाहिँ दसैँ हजारै भन्छ है साथीहरू। तर 2 महिना काटिसकेको हो, मौसँग ताकेर 2 महिना काटेर पनि आधी महिना भइसकेको छ भने चाहिँ अझ महँगो भन्छ है साथीहरू, त्यस्तो छ। त्यही हो। अनि आज चाहिँ यति नै, बाई बाई।